भाउजू, आज पनि मेरो लुगा धोइदिनु भएन छ त।
नानी, दिनभरि काममा बिजी थिएँ, बुवा आमालाई खाना पकाएर खुवाउनु पर्यो, यत्रो घर छ, बच्चाहरूलाई नि हेर्नु पर्यो, भ्याउँदै भ्याइन भोलि धोइदिन्छु नि ल।
थाहा छ, थाहा छ, तपाईँ कतिसम्म बिजी हुनुहुन्छ भनेर नि थाहा छ। हामीले देखेको छैन र? दादाको अगाडि प्याल्ल रोयो, पैसा माग्यो, सपिङ गर्यो, आयो, काम चाहिँ केही गर्नुहुन्न।
त्यस्तो नभन्नु न नानी, म दिनभरि साँच्चै काममा थिएँ। अहिले पनि हेर्नु न, सबैजना खाना खाएर सुत्न जानु भइसक्यो, म एक्लै भाँडा माझिरहेको छु, मलाई कसैले सहयोग पनि गर्नुहुन्न।
देखेँ मैले तपाईँको काम, तपाईँ जस्तो एक्टिङ त नि कसैले पनि गर्दैन। बरु फिल्म खेल्न जानु हौ, एक्टरहरूले पनि यति एक्टिङ गर्दैनन्।
तपाईँ छोरी मान्छे भएर अर्की छोरी मान्छेको पीडा बुझ्नुहुन्न, त्यहाँमाथि म प्रेग्नेन्ट पनि छु।
कामचोरको नाटक नै बेसी। हन यो तन्ना त मैले बिहानदेखि ओछ्याउनु भनेको, बिहानदेखि साँझ भइसक्यो, यो आइमेबाट एउटा तन्ना पनि बिछिएन। हन यी आइमेले मात्रै पाउन आँटेको एउटा बच्चा, बच्चा त जब गाई भैँसी बाख्राले पनि पाउँछ हौ, के साह्रो नाटक गरेको। किरा फट्याङ्ग्राले पनि पाउँछ हौ बच्चा त जब। मैले त मेरो दाइलाई भनेकै थिएँ क्या, मेरो बेस्ट फ्रेन्डसँग बिहे गर्नु भनेर। कति राम्री थिए, जिरो फिगर थियो। अहिले हेर त, धम्मर दुस भकुन्डो लिएर आएर। भाउजू भनेर भन्न पनि नि कस्तो लाज लाग्छ मलाई त, यत्रो भकुन्डोलाई भाउजू भन्नुपर्छ।